यो विशिष्ट अवस्थामा आयोजना भइरहेको छ र यो सामान्य ढङ्गले पनि आयोजना भइरहेको छैन, हामी सबै जान्दछौँ। यहाँ विशेष अधिवेशन आयोजना भइरहेको बेला
एकछिन त्यो छोटो ट्राइपोड लिएर आइदिनु मलाई, मिडिया सेन्टरबाट राखेको छु भित्र।
सिङ्गो पार्टीलाई एक ठाउँमा उभ्याउन सकिन्छ कि भन्ने प्रयास पनि सँगसँगै गर्ने हाम्रो कर्तव्य नै थियो र हामी त्यही काममा निरन्तर लागि नै रहेका थियौँ, अझै पनि लाग्छ।
त्यो र ब्याग पनि लिएर हो ब्याग।
तर मैले एउटा कुरा डे वानबाट लगातार भनिरहेको थिएँ, विशेष महाधिवेशन 2488 जना महाधिवेशन प्रतिनिधि साथीहरूले आफ्नो हक प्रयोग गरेर आयोजना गर्नुभएको हो। म यसको आयोजक होइन, म यसको पाहुना हो। 2488 जना प्रतिनिधिहरूले आफ्नो हक मागेर त्यसको आधारमा आयोजना गर्नुभएको हो। त्यसैले म यहाँ पाहुना भएर आइसके पछाडि, तर सँगसँगै काङ्ग्रेसको महामन्त्री भइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीभित्र बृहत्तर एकता, बृहत्तर समझदारी कायम गराउने सन्दर्भमा मैले पहल कदमी गर्ने कुराहरू स्वाभाविक हो। तर बाहिर जे जस्तो छलफल भए तापनि त्यो समझदारी बन्नको लागि त्योभन्दा पहिला हलमा आउनै पर्छ। हलले जे भन्छ त्यही कुरा गर्नुपर्छ भन्ने कुरा मैले डे वानबाट लगातार उठाउँदै आइरहेको थिएँ। तर बडो दुःखका साथ भन्नुपर्छ, सिङ्गो नेपाली कङ्ग्रेस पार्टी भ्रिकुटी मण्डपमा आइपुगेको छ। पार्टीका देशभरिका समर्थक शुभेच्छुकहरू यो कसरी टुङ्गिन्छ भनेर हेरिराख्नु भएको छ। तर यत्रो भव्य आयोजनाको बिचमा नेपाली कङ्ग्रेस पार्टीको कार्यक्रम भइराख्दै गर्दाखेरि हामीले मञ्चबाट भनेका कुराहरूलाई वा औपचारिक अनौपचारिक रूपमा गएर भनिएका कुराहरूलाई पार्टीको नेतृत्वले यसलाई गम्भीरतापूर्वक लिँदै लिएन। म त भन्छु, मेरो कुरा बुझ्दै बुझेन। म कसैलाई दोष दिन्न, मैले बुझाउन सकिनँ, मैले बुझाउने क्षमता राख्न सकिनँ भन्न ठान्छु। केही दिन अगाडि के भनेर प्रचार गरियो? विशेष महाधिवेशनको पक्षधर महामन्त्रीहरूले 40% सिट। आज केही समय अगाडि मैले पढेँ छापा, केही समय अगाडि के भनेर प्रचार गरिएको छ? विशेष महाधिवेशनको पक्षधरहरूले गगन थापालाई प्रधानमन्त्री बनाउने गरे प्रस्ताव। त्यो हिजो भनेको कुरा पनि वाहियात थियो, आज भनेको कुरा पनि वाहियात थियो। बेसलेस। तपाईँको मनमा होला, कसैको मनमा होला, त्यो मनको कुरा हो थिएन। हामीले आज पार्टी सभापतिजीको घरमा बिहानै समय मागेर गयौँ। आज सभापतिजीले बोलाउनु भएको होइन, हामी दुईटा महामन्त्री समय मागेर गयो र समय मागेर गएर आज उहाँलाई हामीले अनुरोध गरेर भन्यौँ कि जुन कुरा हामीले सार्वजनिक रूपमा भन्दै आएका छौँ कि हामी सामान्य अवस्थामा छैनौँ सभापतिजी, हामी असामान्य अवस्थामा छौँ। यो असामान्य अवस्थामा भएको कारणले गर्दा असामान्य निर्णय लिनुपर्ने अवस्था आएको छ। एकैछिन प्लिज, बाहिर साथीहरू छिर्दै हुनुहुन्छ, एकैछिन प्लिज नारा नलागिदिनुहोस् ल। तपाईँहरूलाई पनि मेरो कुरा सुनाउनु छ मैले। नारा एकैछिन बन्द गरिदिनुहोस् ल, भित्र छिर्दै आउनुहोस्, यता पछाडिपट्टि पनि ठाउँ छ, तर नारा बन्द गरिदिनुहोस् है, तपाईँहरूले मेरो समक्ष मेरो कुरा पुऱ्याउन सक्छु। आज पनि हामीले सभापतिले एउटै कुरा भन्यौँ, भाद्र 23 र 24 गते नौजवानहरूले सडकमा आएर आक्रोश नपोखेको भए वा तिनका मातापिताहरूले घरभित्र बसेर त्यो आक्रोशलाई ठिक हो भनेर नभनिदिएको भए आज हामी संसदको पहिलो दल थियौँ। आज हाम्रो नेतृत्वमा सरकार बनिरहेको थियो। हामी अर्को वर्ष अधिवेशन गर्थ्यौँ, केही फरक पर्दैन थियो। तर नेपाली कङ्ग्रेस पार्टीले यत्रो जनताको आवाजलाई अनदेखा गर्न सक्दैन सभापतिज्यू। त्यस कारणले गर्दा मेरो तपाईँप्रतिको श्रद्धामा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले तपाईँलाई गर्ने महान सम्मान त्यसमा अलिकति पनि कमी छैन, अहिले पनि छैन। मैले त्यो बेलामा पनि उहाँलाई भनेको, आज पनि त्यही कुरा भन्छु। तर मैले के ठान्छु भन्ने कुराको धेरै ठुलो अर्थ राख्दैन, देश र जनताले के ठान्छ भन्ने कुराको धेरै ठुलो अर्थ राख्छ। पार्टीका आम सदस्यहरूले के भन्छन् त्यसको अर्थ राख्छ। त्यसैले विथ ड्यु रेस्पेक्ट, बडो विनम्रतापूर्वक असोज 28 गते हामीले तपाईँलाई भन्यौँ र तपाईँले सबै कार्यकारी जिम्मेवारी छाडेर अब म गएँ, अब म छाड्छु, अब म अलग बस्छु, पार्टी पनि सञ्चालन गर्नु, निर्वाचन पनि हात्नु भनेर जाँदै गर्दा हामीले यो सबभन्दा बढी जय जयकार गरेको।
दोहोऱ्याएर ल्याउनु, तर दोहोऱ्याएर ल्याउँदै गर्दा यति कुरा ख्याल गर्नु भएन, के बदलिएको छ? भाद्र 23 र 24 गते त्यत्रो ठुलो घटना भयो, तर त्यसको केही दिन पछाडि तपाईँ छोडेर जानुभयो, तर फर्केर आउँदै गर्दा हाम्रो प्रतिको धारणा बदलिएको थियो। फेरि देशले फेरि मलाई शेरबहादुर देउवा चाहियो भनेर माग्न थालेको थियो, थिएन। तर हाम्रो तपाईँप्रतिको सम्मान थियो, हाम्रो अहिले पनि छ, हाम्रो तपाईँप्रतिको जिम्मेवारी थियो, अहिले पनि छ। त्यस कारणले गर्दा हामीले बिचमा पटक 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 भन्यौँ, दाई घरमा गएर भन्यो, आज बिहान पनि भन्यो, हामीलाई के पनि चाहिएको होइन, तपाईँ अझै हामीलाई गलत बुझ्दै हुनुहुन्छ। विश्वप्रकाश शर्मालाई अहिले केही पनि भन्नु छैन। मैले आज बिहान पनि घरमा गएर मलाई गएर भनेको छु, विशेष महाधिवेशनको हलबाट एउटा अन्तरिम नेतृत्व छानौँ, जसलाई छाने पनि हुन्छ। तपाईँ भन्नुहोस्, कसलाई बनाउने हो? पूर्णबहादुर खड्कालाई बनाउने हो, डाक्टर शेखर कोइरालालाई बनाउने हो, कसलाई बनाउने हो? बनाए हुन्छ। केवल यति टेक्ने ठाउँ दिनुहोस्, केवल यति टेक्ने ठाउँ दिनुहोस् कि फागुन 21 गते देश र जनताको बिचमा जाँदै गर्दा नेपाली कङ्ग्रेस पार्टीले भदौ 23 गते अगाडिको आफ्नो धेरै कुराहरूलाई बिसाएर नयाँ भएर आएको छ भन्ने मौका दिनुहोस्, त्यति भन्न पाएको। मेरो काङ्ग्रेसलाई, हाम्रो काङ्ग्रेसलाई छाती फराकिलो बनाएर, शिर उच्च बनाएर यो हो हाम्रो काङ्ग्रेस भनेर चिनाउन पाएको छ। के पनि चाहिएको छैन। यो विशेष महाधिवेशन कतिपय साथीहरूले भन्नुभएको छ, आज पनि बिहान सभापतिले भन्नुभयो वैशाखमा अधिवेशन भइहाल्छ, त्यो बेलामा सभापति बन्नु। मैले त्यस कारणले गर्दा भनेको मैले कुरा बुझाउन सकिनँ। यो म सभापति बन्ने कुरासँग जोडिएको कुरै होइन। सबैभन्दा सजिलो अवस्थामा त म थिएँ। मैले पार्टीको केन्द्रीय कार्य समिति बैठकमा पटक पटक भनेको छु, म त अहिले महामन्त्री छु, विश्वप्रकाश शर्मा महामन्त्री हुनुहुन्छ, हामीहरू त्यसै पार्टीको संसदीय समितिभित्र छौँ। हामीलाई चुनाव लड्छु भन्दै गर्दा 4वटा 5वटा 6वटा 7वटा ठाउँबाट साथीहरूले मेरो क्षेत्रमा चुनाव लड्दियो भनेर बोलाएकै छन्, माया गरेकै छन्। हाम्रो बारेको चिन्ता हो र? हामी अहिले सडक, अहिले हामी बाहिर सडकमा छैनौँ भने अहिले पनि हामी पदमा छौँ। हाम्रो बारेको चिन्ता नै होइन, हामी त जोखिम उठाउन खोज्दैछौँ। मलाई के साथीहरूले के सुझाव दिइराख्नु भएको थियो भने यो चुनाव त काङ्ग्रेस गयो, बरु तिमी चुप लागेर बस, सबै सभापतिको टाउकोमा हालियो, नीति पनि फेरिएन, नेतृत्व पनि फेरिएन, त्यस कारणले गर्दा चुनाव गयो भनेर भन्न तिमी कुरेर बस, आफू चुनाव जित्नतिर लाग, चुनाव जितेर आओस्, काङ्ग्रेस सानो हुन्छ, त्यसपछि गएर वैशाखको महाधिवेशनमा अब म चाहिन्छ भनेर आऊ। मैले त्यही कुरालाई लिएर पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा, केन्द्रीय कार्य समितिको बैठकमा पनि पटक पटक दोहोऱ्याएर भनेको थिएँ, म त घरमा गएर सुतेर बसे पनि हुन्छ, विषय मेरो होइन, विषय नेपाली कङ्ग्रेसको र नेपाली कङ्ग्रेसको विषय यस कारणले गर्दा हो कि काङ्ग्रेसको देशप्रतिको जिम्मेवारी छ। तर हेर्नुहोस् त, 2-3 दिनदेखि तपाईँहरूले भनिराख्नु भएको थियो छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, छिटो गरौँ, तर हामी अझै पनि हामीलाई अरू कुनै कुराको लोभ भएको भए हामी अस्ति नै तपाईँ यत्रो साथीहरू आउनुभएको छ, यत्रो ठुलो सङ्ख्यामा साथीहरू आउनुभएको छ, सजिलैसँग बहुमत छ यहाँ, बहुमत महाधिवेशन प्रतिनिधिहरू भएको ठाउँबाट सरासर अस्ति नै अधिवेशनको प्रक्रिया र कुरा गरेर गरिदिएको हुन्थ्यो। हामी तपाईँले देखिराख्नु भएको छ, तपाईँहरू थाकिसक्नुभयो, गाली गरिराख्नु भएको छ, भोलि सङ्क्रान्ति छ, चाँडो गर चाँडो गर भन्नुभएको छ। तर हामी निर्वाचनको तालिका निकालेका छौँ, सारेका छौँ, सारेका छौँ, किनकि हामी त्यहाँबाट साथीहरू जानुभएको छ, वार्ता गरिराख्नु भएको छ, संवाद गरिराख्नु भएको छ, छलफल गरिराख्नु भएको छ। अहिले पनि म र विश्वप्रकाश शर्मा जहाँ बसिरहेका थियौँ, बसिरहेको ठाउँमा बसेर हामीहरू संवादमा भएको नेताहरूसँग मैले त कमै कुरा गरिरहेको थिएँ, विश्वप्रकाश शर्मा कुराकानी गरिराख्नु भएको थियो, छलफल गरिराख्नु भएको थियो, अझै यी विकल्पहरू छन् भनिराख्नु भएको थियो। तर हामी एउटा कुरा हामीले आज विश्वप्रकाश शर्माले भन्नुभयो कि ल ठिक छ, यी सबै कुराहरू भए, तर नेपाली कङ्ग्रेस पार्टीले यो चुनावमा प्रधानमन्त्रीको उम्मेदवार गगन थापा भनेको होइन, जसलाई बनाउने बनाउनुहोस्, तर नेपाली कङ्ग्रेस पार्टीले अब चुनावमा जाँदै गर्दा यति त भनेर जाउँ, हाम्रो प्रधानमन्त्रीको उम्मेदवार श्री शेरबहादुर देउवा होइन भनेर त जाउँ। त्यो अपमान गरेर भनेको होइन, हाम्रो दाई हो, नेता हो, अपमान गरेर भनेको होइन, अहिले पनि होइन, मनमा केही क्लेश राखेर भनेको होइन, तर देश र जनताको अगाडि भन्नुपर्ने आजको हाम्रो बाध्यता छ। त्यस कारणले गर्दा यो कहिले सिग्नेचरको कुरा आएको छ, कहिले यसको कुरा आएको छ, कहिले त्यसको कुरा आएको छ, यी कुनै कुरा होइन। केवल कुरा यति मात्रै थियो कि हामी अब विशेष अधिवेशन पछाडि, विशेष महाधिवेशन पछाडि नेपाली कङ्ग्रेस पार्टी बदलेर आयो भनेर भन्न पाउने कि नपाउने? प्रधानमन्त्री कसलाई बनाउनु छ बनाउनुहोस्, यो विशेष महाधिवेशनको हलबाट अन्तरिम सभापति कसलाई बनाउनु छ बनाउनुहोस्, हामी सबै विकल्पको लागि खुला। अझ हामीले।
आज केसम्म भन्यो भने सामूहिक नेतृत्व छान्नुपर्छ, त्यो पनि छान्नुहोस्, तर एउटा कुरा भन्न पाउनु पर्यो। बाहिर निस्केपछि यत्रो साथीहरू आउनुभएको छ, जम्मा एउटा कुरा भन्न पाउनु पर्यो। हामी कोही सभापति भनेको भन्न पाउनु पर्यो भनेको होइन। तपाईँहरूमध्ये कतिजना यहाँ आउनुभएको छ, मलाई के भन्नुभएको छ भने खबरदार नेतृत्व फेरेन भने छाड्दैनौँ भनेर भन्नुभएको छ। तपाईँले त्यो भन्दै गर्दाखेरि तपाईँले भन्नु खोज्नुभएको त सभापति हुनुपर्छ भन्नु खोज्नुभएको, तर मेरो ठाउँबाट मैले कहिले त्यसलाई त्यसरी लिइनँ, अहिले पनि लिएको छैन। म त अहिले पनि महामन्त्री छु, म अहिले पनि नेतृत्वमा छु, तर कम्तीमा यो पार्टी यहाँबाट निस्केर जाँदै गर्दा लिएर गयो भनेर भन्ने ठाउँ पाउनुपर्छ भन्दै गर्दा दिनभरि आज अहिले यसो आएर हेरेको हामी छलफलमा छौँ, संवादमा छौँ, टेलिफोनमा कुराकानी भइरहेको छ, महामन्त्री विश्वप्रकाश शर्माले गरिराख्नु भएको छ। तर कसरी मिलाएको छ भने यहाँको निर्वाचनको कार्यतालिका मिलाएको रहेछ, अहिले आएर बुझियो बल्ल। यहाँको निर्वाचनको कार्यतालिका हामीलाई साह्रो लगाएको लगाई उता सहमहामन्त्री बद्री पाण्डे अघि नैदेखि निर्वाचन आयोगको कार्यालयमा गएर बसिराख्नु भएको रहेछ। ठ्याक्क यहाँ के बनाएको, निर्वाचन आयोगको कार्यालय बन्द हुने बेलामा ठ्याक्क हामीसँग कुराकानी गरिरहेको, यतापट्टि ठ्याक्कसँग बैठक सकाएर उता यहाँ निर्णय भएको छैन, उहाँ निर्वाचन आयोगमा दर्ता गर्ने सबै चाँचो पाँचो मिलाएर कहीँ कतै पार्टी मिलाउनुपर्छ, कहीँ कतै उनका कुरा सुन्नुपर्छ, यत्रो महाधिवेशन प्रतिनिधिको कुरा सुन्नुपर्छ भन्ने होइन। यसलाई जालजेल गर्ने, काइते काम गर्ने, रकमी काम गर्ने, यता लाने उता लाने, कन्काउने, कहिले एकजनाले एउटा कुरा भन्ने, कहिले अर्कोले अर्को कुरा भन्ने, सभापतिसँग बिहान भेट्दै गर्दाखेरि एउटा कुरा भन्ने, बाहिर आएर प्रवक्ताले अर्को कुरा भन्ने, यी सबै कुराहरू हुँदै गर्दाखेरि पनि कुनै लोभ राखेर होइन। कतिपय साथीहरूले भन्नुभयो खुट्टा कमाएर, खुट्टा कमाएर होइन, यो खुट्टा त काम्दै काम्दैन, किनकि मैले भनेको छु यो काम्ने खुट्टा होइन, लोभ राखेर होइन, पार्टीप्रतिको जिम्मेवारी हो। यसलाई एक ढिक्का बनाएर लिएर जानुपर्छ भन्ने आम साथीहरूको चाहनाप्रतिको जिम्मेवारी कारणले गर्दा भन्दै गएको। अहिले हामी बसिरहेका छौँ, छलफल गरिरहेका छौँ, साथीहरूले गाली गरिराख्नु भएको छ, यहाँबाट खबर आइरहेको छ, छिटो आउनु पर्यो, चाँडो टुङ्ग्याउनु पर्यो, निर्वाचन समितिले भनेको भनाइ छ। हामी अझै उहाँलाई के भनिरहेका छौँ भने समझदारीको ठाउँहरू अझै खोज्ने प्रयास गरिरहेका छौँ भन्दै गर्दा अघि साथीहरूले भन्नुभएको थियो एकजना सहमहामन्त्री निर्वाचन आयोगमा गएर बस्नुभएको छ, तर त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मूर्ख बनाइदिएछ है भनेर भनिराख्नु भएको थियो। तर हामीले सोच्यौँ आफ्नै पार्टीभित्र यस्तो खालको रकमी कुराले मात्र त कहाँ होला भन्ने कुरा सोच्यौँ। तर खैर के छैन, मैले समाचार सुने नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको बैठकले दुईजना महामन्त्री र सहमहामन्त्री निकाल्यो। तपाईँको प्राइभेट कम्पनी हो निकाल्नलाई, तपाईँको घरबाट निकाल्ने भएको हो। 9 कक्षाको थिएँ, 9 कक्षाको नेपाली कङ्ग्रेसको झन्डा बोकेर हिँड्दै गर्दा 46 सालको आन्दोलनमा लडेको हुँ, 62-63को आन्दोलन त हाँकेको पनि हुँ, र 2488 जना महाधिवेशन प्रतिनिधि जम्मा भएको हल हो यो। हिम्मत छ, हिम्मत छ ती प्रत्येक साथीलाई कारवाही गर्ने हिम्मत छ। फेरि कारवाही कसले गरेको? तपाईँहरू मात्र निर्वाचन आयोग जान्नुहुन्छ। त्यही निर्वाचन आयोगमा यही ठाउँबाट विशेष महाधिवेशन नेपाली कङ्ग्रेसको प्रारम्भ भएर त्यो विशेष महाधिवेशनले निर्वाचन आयोगलाई समयमै जानकारी गराइसकेको छ। काङ्ग्रेस अहिले विशेष महाधिवेशनको क्रममा छ। हाम्रो केन्द्रीय कार्य समिति श्री शेरबहादुर देउवाको नेतृत्वमा रहेको केन्द्रीय कार्य समिति भङ्ग भइसकेको छ। हामी अहिले नयाँ केन्द्रीय कार्य समिति चयन गर्ने क्रममा छौँ। यो सिङ्गो देशले सुनिरहेको छ, देशभरिको नागरिकले पनि सुनिरहेको छ, नेपाली कङ्ग्रेस पार्टीभित्रको आम देशभरिका साथीहरूले सुनिराख्नु भएको छ। यो हो नेपाली काङ्ग्रेस, यहाँ छ काङ्ग्रेस। यहाँ नेपाली काङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको, श्रद्धेय नेता गणेशमान सिंहको परिवारको सदस्यहरू हुनुहुन्न, तर त्योभन्दा ठुलो परिवारको सदस्य हामी हो गणेशमानको सन्तान, हामी हो बीपी कोइरालाको सन्तान, हामी हो। किनकि काङ्ग्रेसको त्यो क्यारेक्टर, काङ्ग्रेसको त्यो विचार जसले बोक्यो काङ्ग्रेस त्यही हो। त्यसैले म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु, हस्ताक्षर गर्नुभएको सबै महाधिवेशन प्रतिनिधि साथीहरू र यहाँ सहभागी हुनुभएको साथीहरू, तपाईँहरू सबैले आज यहाँबाट गइसके एकपल्ट सोच्ने बेला आएको छ। अब हामी आफ्नो काम अगाडि बढाउँछौँ, तर तपाईँहरूले सोच्नुपर्छ, तपाईँहरूको मनमा कहीँ कतै दुविधा छ भने मैले भनेको थिएँ म हलमा आएर सोध्छु। आज अहिले समझदारी भएको भए, कुनै समझदारीमा पुग्ने अवस्था बनेको भए म आउँथेँ यहाँ हलमा, तपाईँलाई आएर भन्थेँ यस्तो यस्तो भयो साथीहरू, यस्तो यस्तो कारणले गर्दा यस्तो यस्तो गर्ने भयो।
अन्तिम क्षणसम्म, अन्तिम समयसम्म त्यसका लागि हामीले प्रयास गर्यौँ। 30 जना केन्द्रीय सदस्य साथीहरूले सामूहिक रूपमा बिहान पनि आज हामीलाई भेटेर बोलाएर उहाँहरूले भन्नुभयो, त्यो कुराले पनि थप ताकत पुऱ्यायो, बल पुऱ्यायो। तर म सबै केन्द्रीय सदस्य साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, कहीँ कतै पनि, कहीँ कतै एक सेकेन्ड पनि कहीँ कतै आफ्ना बारेमा सोचेर म कहाँ हुन्छु के हुन्छु भन्ने बारेमा सोचेर एउटा पनि कदम चालिएन, एउटा पनि प्रतिक्रिया व्यक्त गरिएन। पार्टी कहाँ होला, यो पार्टीले देशप्रतिको जिम्मेवारी निर्वाह गर्न सक्ला कि नसक्ला भन्ने कुरा मात्रै यसरी ठानियो। अब हामी यो विशेष केन्द्रीय महाधिवेशनको प्रक्रिया, निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। यसले नेपाली कङ्ग्रेसको विधान अनुसार अगाडि बढी नै रहेको छ। यसले आफ्नो कुरालाई आज टुङ्ग्याउँछ, यसले नयाँ कार्य समिति चयन गर्छ। त्यो नयाँ कार्य समिति नै नेपाली कङ्ग्रेसको कार्य समिति हो। आज हामीले श्रद्धेय नेता शेरबहादुर देउवालाई घरमै गएर दुई हात जोडेर दुईजना महामन्त्रीले जमले हात गरेर भन्यौँ, तपाईँ नेपाली कङ्ग्रेस पार्टीको संरक्षकको रूपमा रहिदिनुहोस्, हाम्रो अभिभावकको रूपमा रहिदिनुहोस्, तपाईँलाई हामी त्यहाँ राख्छौँ, तर कार्यकारी भूमिकाबाट अलग गरिदिनुहोस् भनेर भनेको कुरालाई पनि म स्मरण गर्न चाहन्छु। मेरो मनमा कहीँ कतै पनि, कहीँ कतै कुनै पनि खालको तितो भावना, आज मलाई त्यहाँ साथीहरूले के निर्णय गर्नुभयो, किन दुई कारणले छैन। एउटा कुरा मेरो साथीहरू हुनुहुन्छ, मेरो नेताहरू हुनुहुन्छ, हाम्रो बिचका राजनीतिक विमतिहरू छन्, देशलाई कसरी हेर्ने, जनतालाई कसरी हेर्ने भन्ने बारेमा म त्यसरी नै हेर्छु, सोचको भिन्नता हो। अर्को कुरा त्यो नेपाली कङ्ग्रेसको आज सानेपामा बसेर बसेको केन्द्रीय कार्य समितिको बैठक, त्यो बैठकले निर्णय गरेको कुरालाई प्रति मेरो किन प्रतिक्रिया छैन भने त्यहाँ केन्द्रीय कार्य समितिको बैठकै बस्न सक्दैन, किनकि केन्द्रीय कार्य समिति अस्ति यहाँबाट भङ्ग बस्न सक्दैन। र मलाई के विश्वास छ भने, मलाई नेपालको निर्वाचन आयोगप्रति पनि विश्वास छ, मलाई नेपालको ऐन नियम कानुनप्रति विश्वास छ, नेपालको संविधानप्रति विश्वास छ, मलाई सबै संस्थाहरूप्रति विश्वास छ। नेपाली कङ्ग्रेसका बहुमत महाधिवेशन प्रतिनिधिहरू जम्मा भएर विधिसम्मत ढङ्गले गरिएको महाधिवेशन, विशेष महाधिवेशनबाट आएको परिणामलाई निर्वाचन आयोगले त्यसलाई त्यही ढङ्गले, वैध ढङ्गले स्वीकार गर्छ भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। किनकि यसका कारणहरू छन्, वैधानिक कारण छन्, संवैधानिक कारण छन्। कसैको निजी कम्पनी होइन, कसैले कसैलाई निकाल्ने, हामीलाई कसैले आएर घरभित्र छिर भनेर छिरेको होइन कि आज घरबाट जा भनेर हामी त्यहाँबाट जाने। हामीहरू त सामान्य कुरा यहाँ साथीले भन्दै हुनुहुन्छ, तर एकछिनलाई मानौँ टेक्निकली ल आज नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक बस्यो, हामीसँग टेलिफोनमा एउटा नेताले वार्ता गरिरहेर ठ्याक्क 3:50 समय मिलाएर निर्वाचन आयोगमा पत्र पठाएर सधैँभरि सेटिङ फिक्सिङबाट चल्छ, यसरी नै चलाइराख्ने हो। अनि एउटा सामान्य कुरा, म नेपाली कङ्ग्रेस पार्टीको महामन्त्री, अनि मलाई कारवाही गर्नुभन्दा कारवाही गरेको रे, कारवाही गर्नुभन्दा पहिला मलाई एकपल्ट स्पष्टीकरण सोध्नु पर्दैन, मलाई एकपल्ट बोलाउनु पर्दैन, मलाई एकपटक सोध्नु पर्दैन। ए मलाई एउटा निजी साथीले भन्दै हुन्छ निजी कम्पनीमा समेत सोधिन्छ, बाटोबाटै मलाई आजदेखि तिमी महामन्त्री होइनौ, हामी भन्दैनौँ, हामी हाम्रो सभापति होइनौँ, हाम्रो रहनु हिजो हुनुहुन्थ्यो, विशेष महाधिवेशनको प्रक्रियामा छौँ, हामीले कमिटी भङ्ग भएको छ, यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले म अन्त्यमा साथीहरूलाई सोध्न चाहन्छु, तपाईँहरू प्रत्येकले एकपटक सोच्ने बेला आएको छ र सोचेर त्यसको उत्तर दिने बेला आएको छ। तपाईँ यहाँबाट घर फर्कनुहुन्छ, गाउँ फर्कनुहुन्छ, तपाईँको टोल गाउँमा फर्कँदै गर्दाखेरि म यति विश्वासको साथ तपाईँलाई भन्न सक्छु, त कहाँ गएर आएको थिइस् भन्दा काठमाडौँमा भएको गगन र विश्व सहभागी भएको विशेष महाधिवेशनमा सहभागी भएर आएको थिएँ भनेर भन्दै गर्दा एकजना पनि काङ्ग्रेसको शिर निहुरन्न। तर म महाधिवेशनमा सहभागी हुन गएको थिएँ, तर म भइनँ, यो कारणले गर्दा भइनँ, यो त्यो भनेर भन्दै गर्दा तपाईँले हजार प्रश्नको उत्तर दिनुपर्नेछ, हजार प्रश्नको उत्तर दिनुपर्नेछ। त्यसैले मेरो पार्टीको साथीहरूलाई मेरो आग्रह, मेरो आह्वान छ, हामीले भनेका थियौँ हामी पार्टीलाई फुट्न दिन्नौँ, हामीले पार्टीलाई, यो पार्टी फुटेको छैन, यही हो पार्टी, यसै नै अधिवेशन, यो अधिवेशनको क्रममा छ। आज बेलुका यसको अधिवेशनको क्रम अध्याय सकिन्छ। यसले जे निर्णय गर्छ त्यो निर्णय गरेर आएको कार्यकारी निकायले नेपाली कङ्ग्रेस पार्टीलाई अगाडि बढाउँछ। संविधानले यही भन्छ, कानुनले यही भन्छ, विधानले यही भन्छ। त्यसैले पार्टीको प्रत्येक साथीहरूले एकपटक सोच्ने हो। अब यो बेलामा हामी एक ठाउँमा त ल्याउँछौँ ल्याउँछौँ, तर यो बेलामा उभिने कहाँनिर हो भनेर सोच्ने हो।
सत्यको पक्षमा उभिने कि नउभिने? न्यायको पक्षमा उभिने कि नउभिने? विवेकको पक्षमा उभिने कि नउभिने? त्यसैले म साथीहरूलाई मेरो यही हो, नेपाली कङ्ग्रेस पार्टी त्यही हो, अप्ठ्यारो बेलामा पनि सत्यको पक्षमा उभिएको। म मेरो साथीको पिताजीलाई सम्झन्छु, मुक्तिनाथ अधिकारी, लमजुङमा शिक्षक, छोरा मसँगै पढ्थे, तर नेपाली कङ्ग्रेस पार्टीप्रति आस्था राख्ने लमजुङको एउटा शिक्षकलाई त्यो बेलाको विद्रोही भनौँ, त्यो बेलाको चाहिँ माओवादी, उसले आएर बोलाएर जम्मा एउटा कुरा भनेको थियो, तपाईँले मानिसहरूलाई भेट्दै गर्दा जय नेपाल भन्न छाडिदिनुहोस्, तपाईँ सत्यको पक्षमा उभिन छाडिदिनुहोस्। मान्नु भएन, अलि पर गयो, तपाईँहरूलाई याद छ होला, कुनै एउटा पत्रिकामा देखाएको फोटो याद छ होला, घुँडा टेकाएर गोली हानेर मारियो र 2 दिनसम्म परिवारका सदस्यहरूलाई छेउछाउ जान पनि दिइएन। देशभरि मैले यस्ता हजारौँ काङ्ग्रेसका साथीहरू देखेको छु जो सत्यको पक्षमा उभियो काङ्ग्रेस त्यही हो, डराएन। हामी कोसँग डराउने हो? हामी कोसँग डराउने हो?
जनतासँग।
हामी कोहीसँग डराउने। तर म साथीहरूलाई आग्रह गर्छु, जो सत्यको पक्षमा उभिन्छ उसले सबभन्दा मर्यादा राख्नुपर्छ। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो मर्यादा राख्नुपर्छ, हामीले आफ्नो मर्यादा राख्नुपर्छ। म साथीहरूलाई आग्रह गर्छु, तपाईँहरूले यहाँबाट बाहिर निस्कँदै गर्दा पनि, तपाईँहरूले भोलि आफ्नो गाउँठाउँमा गइसके पछाडि पनि, तपाईँहरूले बेलुका सामाजिक सञ्जालमा लेख्दै गर्दा पनि कृपया कसैको बारेमा पनि व्यक्तिगत गाली गलौज नगरिदिनु होला, कसैको बारेमा टिप्पणी नगरिदिनु होला। ती साथीभाइलाई पनि हामीले सँगै लिएर हिँड्नुपर्नेछ। केही दिन पछाडि जब आज काङ्ग्रेसको विशेष महाधिवेशन सकिन्छ, यसले नयाँ निर्णय सुनाउँछ, 2 दिन पछाडि फेरि नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको आशीर्वाद लिन त जानु छँदैछ नि, फेरि सँगै लिएर हिँड्नु त छँदैछ नि। त्यस कारणले गर्दाखेरि पनि हाम्रो थप जिम्मेवारी छ। त्यसैले कोही साथी पनि विचलित नभइकन, कोही साथी नआत्तिकन, कोही साथी नअल्मल्लिकन र कोही साथी यो भ्रममा नपरिकन काङ्ग्रेस फुटायो, काङ्ग्रेस यो गर्यो। म फेरि यो पनि सम्झाउँछु, फेरि यो याद गर्नुहोला, मैले त्यस कारणले गर्दा म भनिरहेको थिएँ महामन्त्री विश्वप्रकाश शर्मालाई, हामीले ख्याल गर्नुपर्छ है भन्दै गर्दाखेरि होइन, कुराकानी भइरहेको छ, छलफल भइरहेको छ, हामी बसिरहेको छलफल गरिरहेको, तर हामीलाई छलफलमा अल्मलाएर अल्झाएर पहिले सबै तयारी गरेर निर्वाचन आयोगमा साथीहरूलाई ठक्क पठाएर हामीलाई अल्मलाएर दुईटा महामन्त्रीलाई अल्मलाएर त सक्नु होला, सिङ्गो देशभरिको काङ्ग्रेसका कार्यकर्तालाई कसरी अल्मलाउने हो? सिङ्गो देशलाई कसरी अल्मलाउने हो? 22-23 वर्षका नौजवानहरू सडकमा आएर भइरहेको सत्ता फालिदिइसक्यो, यत्रो सत्ता फालिदिइसक्यो, तैपनि हामी चेतेका छैनौँ। संसदबाट तानेर ल्याएर सडकमा राखिदिएर पछि चुनावमा जान्छ, तैपनि हामी चेतेका छैनौँ। हामी चेत्छौँ चाहिँ कहिले? हामी के भयो भने चेत्छौँ? त्यस कारणले गर्दाखेरि नै पार्टीको म तमाम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु धैर्यता राख्ने, र म साथीहरूलाई अन्त्यमा आग्रह गर्छु, विशिष्ट अवस्थामा हामीले विशेष महाधिवेशन गर्दैछौँ। तपाईँहरूमध्ये थुप्रै साथीहरूले नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र बसेर काम गर्ने इच्छा प्रकट गर्नुभएको छ। त्यस कारणले गर्दा हिजो मनोनयन गर्दै गर्दा, खुला गर्दै गर्दा सयौँको सङ्ख्यामा साथीहरूले इच्छा प्रकट गर्नुभएको छ। म तपाईँहरूको इच्छाको सम्मान गर्छु, तपाईँहरूको अधिकार पनि हो तपाईँहरूले। तर म तपाईँलाई अनुरोध गर्छु, मेरो अनुरोधलाई स्वीकार गरेर तपाईँहरूले हिजो नै मनोनयन पत्र दर्ता गर्दै गर्दाखेरि पार्टीभित्र अहिलेको अवस्थामा सर्वसम्मति निर्माण गर्नका लागि म स्वेच्छाले नै मेरो मनोनयन फिर्ता लिन तयार छु भनेर बुझाउनु भएको छ। अबको केही घन्टाभित्र हामीले महाधिवेशनको प्रक्रियालाई पुरा गर्नु छ, निर्वाचनको प्रक्रियालाई पुरा गर्नु छ। निर्वाचन समितिका साथीहरूले अब हामी धेरै समय दिन सक्दैनौँ भनेको भने गर्नुभएको, उहाँहरूको आफ्नो सबै कामहरू टुङ्गिसकेको छ। अब केही समयमा उहाँहरूले मैले भर्खर सोधेको थिएँ, निर्वाचनको कार्यतालिका बाहिर प्रकाशित गर्नुहुन्छ, नामावली बाहिर प्रकाशित गर्नुहुन्छ। त्यस पछाडि हामीहरू त्यसलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्छौँ। तपाईँहरू सबैको साथ र सहयोग भयो भने हामी सर्वसहमतिबाट नेतृत्वको निर्वाचन गर्ने प्रक्रियालाई टुङ्ग्याउँछौँ। र यो बेलामा कोही पनि साथीहरूले कहीँ पनि नअल्मलिकन, तपाईँहरू एकजना साथीले पनि नअल्मलिकन चाहिँ त्यो बेलामा त्यसलाई बाहिर सार्वजनिक रूपमा मेरो नाम परेन, मेरो यो भएन भनेर भनिदिनु भयो भने त्यसले मलाई अत्यन्तै अत्यन्तै धेरै चित्त दुखाउँछ। र यो बेलामा तपाईँले मेरो चित्त दुखाइदिने काम गरिदिनुहुन्न भन्ने कुराको म अपेक्षा गर्छु, किनकि यो लडाइँ हो, यो अभियान हो। र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले झन्डा के होला, रुख के होला, अरे बाबा काङ्ग्रेस दुईटा भएन, झन्डा के होला रुख के होला भन्ने हुन्छ। काङ्ग्रेस एउटै छ, यहीँ छ, यहीँ रहन्छ, कहाँ जान्छ, कसले लान्छ? नेपाली कङ्ग्रेसको प्रत्येक साथीले सोध्ने बेला आएको भने उभिने कहाँ हो? अब उभिने यो बेलामा नेपाली कङ्ग्रेस पार्टीको यो ठाउँमा जहाँ काङ्ग्रेसको आत्मा छ यहाँ उभिने हो कि जहाँ सबै कुरा सकिसकेको छ त्यहाँ गएर उभिने हो भन्ने कुरा काङ्ग्रेसको साथीहरूले पनि सोच्ने हो। किनकि सोच्नु पर्यो नि हामीले, हिजोको दिन छैन। अब हामीहरू पार्टी पार्टीको साथीहरू बसेर आफ्नो आफ्नो, तपाईँले मेरो कुरा सुनेर मैले तपाईँको कुरा सुनेर हुँदैन। पार्टीभन्दा बाहिर ठुलो दायरा छ, ठुलो फराकिलो छ। त्यो पार्टीभन्दा बाहिरको दायरामा रहेका मानिसहरूले पार्टीलाई मान्दियो भने पार्टीको अस्तित्व रहने रहेछ भन्ने कुरा हामीले बुझेर आयौँ त, अहिले सुनेर आयौँ त, सिकेर आयौँ नि त। त्यस कारणले गर्दाखेरि आज सबले हेरिरहेको छ। एउटा विश्वास दिलाउँछु, भरोसा दिलाउँछु, फेरि भन्छु, ग्रासरुटमा रहेको काङ्ग्रेसको समर्थक र शुभेच्छुक मात्र होइन, यहाँबाट बाहिर निस्कनुहोस्, त्यो भ्रुकुटी मण्डपको चिया पसलमा जानुहोस्, त्यहाँभन्दा बाहिर जानुहोस्, पुतली सडकमा जानुहोस्, हिँडेर जानुहोस्, बस चढेर, टेम्पो चढेर, आज पठाओ चढेर बेलुका घर फर्कनुहोस्। तिमी कहाँ उभिएका थियौ भनेर भन्दै गर्दा, यहाँ उभिएका थियौ भन्दै गर्दा तपाईँलाई कसैले पनि गाली गर्दैन। यस्तै काङ्ग्रेस बनाउन खोजेको। केही दिन अगाडि काङ्ग्रेस भनेर भन्दै गर्दा हाम्रै नेताहरूले साथीहरूले भन्नुहुन्थ्यो, आजभोलि त गाउँ बजारमा गएर काङ्ग्रेस भनेर भन्दै गर्दाखेरि पनि हिजो पञ्चायतकालको मण्डलले जस्तो व्यवहार गर्न थाले भन्दै हुनुहुन्थ्यो। त्यो आज तपाईँको प्रयासले, तपाईँको आँटले, तपाईँको साहसले, तपाईँले उठाउनु भएको जोखिमले आज काङ्ग्रेस भन्दै गर्दा शानले उभिन सक्ने ठाउँ बनाइएको छ। तपाईँ म सबैले मिलेर बनाउनु भएको, यसलाई मर्न दिनुहुन्न, यसलाई जीवित राख्नुपर्नेछ। त्यसैले म सबै साथीहरूलाई एकपटक धन्यवाद दिँदै म आग्रह गर्छु, केही बेर तपाईँले धैर्य गरिदिनुपर्छ। अबको केही समयभित्रमा यहाँ निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। भोलि माघे सङ्क्रान्ति छ, तपाईँहरू कतिलाई घर जानु छ, तर यो बेलामा मलाई सम्झेर, पार्टीलाई सम्झेर थप 2-4 घन्टाको समय तपाईँले दुःख गरिदिनुपर्छ। तपाईँले गर्नुहुन्छ भन्ने विश्वास राख्दै, धैर्यता राख्ने विश्वास राख्दै म मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।